मोबाइल ब्याङ्किङको प्रयोग गरिरहँदाखेरि हामी मध्येबाट धेरैजसो साथीहरूको मनमा के छ भने इन्टरनेट छैन भने हामीले मोबाइल ब्याङ्किङलाई प्रयोग गर्न सकिँदैन। तर त्यस्तो होइन, तपाईँले मोबाइल ब्याङ्किङलाई इन्टरनेट बिना पनि चलाउन सक्नुहुन्छ। यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यही तरिका सिकाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले लास्टमा thanks भनेर जानुहुन्छ, त्यसैले गर्दा भिडियोलाई हेर्दै गर्नुहोला। अब यसलाई प्रयोग गर्नको लागि मैले जस्ट मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। नर्मली धेरैजसो मोबाइल ब्याङ्किङ उस्तै उस्तै खालका हुन्छन्, त्यसैले गर्दा लगभग सबैजसोमा यो तरिकाले काम गर्छ। जस्तै म देखाउन चाहन्छु, मसँग आरबिबी डिजिटल संसार रहेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको एप्लिकेसन। अहिले इन्टरनेट कनेक्सन छैन, माथि हेर्न सक्नुहुन्छ। यहाँनिर मैले वाइफाई पनि अफ गरेको छु, डाटा पनि अफ गरेको छु। अब यस्तो अवस्थामा यदि तपाईँले पेमेन्ट गर्नु पर्यो वा ब्यालेन्स इन्क्वायरी गर्नु पर्यो भने त्यस्तो अवस्थामा गर्न सकिन्न होला जस्तो तपाईँलाई लाग्छ। तर जस्ट तपाईँ आरबिबी डिजिटल संसार अथवा तपाईँको मोबाइल ब्याङ्किङमा टच गर्नुभयो भने यहाँनिर अटोमेटिकली तपाईँको मोबाइल ब्याङ्किङमा नो इन्टरनेट कनेक्सन भनेर मेसेज आइरहेको हुन्छ। यस्तो अवस्थामा हामीले केही पनि गर्न सकिन्न भनेर ब्याक जान्छौँ, तर यस्तो नगर्नु होला। तल हेर्न सक्नुहुन्छ युज एसएमएस मोड भनेको छ, जस्ट तपाईँले यसमा टच गरिदिनु होला। अब तपाईँले हेर्न सक्नुहुन्छ नर्मल्ली इन्टरनेट हुँदाखेरि हामीले आफ्नो मोबाइलमा मल्टिपल अरू धेरै फिचरहरू पनि देख्न सक्छौँ, तर एसएमएस मोडमा लिमिटेड फिचर हुन्छ। तर तपाईँले पेमेन्ट गर्नको लागि आवश्यक पर्ने कुरा भने सजिलै गर्न सक्नुहुन्छ। क्युआर पेमेन्ट हामीले यसबाट गर्न मिल्दैन, तर अरू धेरै जसो काम भने तपाईँले सजिलैसँग यही तरिकाबाट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले आफ्नो ब्यालेन्स कति छ अहिले भर्खरै ब्याङ्कमा त्यो चेकआउट गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले जनरल इन्क्वायरीलाई युज गर्न सक्नुहुन्छ। यसमा तपाईँले टच गर्नुभयो भने जनरल इन्क्वायरीमा आइसकेपछि तपाईँले bank account, balance inquiry, mini statement धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले कुनै पनि अप्सनलाई प्रयोग गर्नको लागि ट्रान्जेक्सन पिन भने याद गरेको हुनुपर्छ। भनेपछि तपाईँलाई ट्रान्जेक्सन पिन थाहा छ भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। अन्तिममा मैले तपाईँलाई ट्रान्जेक्सन पिन चेन्ज गरेर पनि देखाउने छु, त्यसको लागि पनि कुनै इन्टरनेट कनेक्सन रिक्वायर्ड हुँदैन। जस्तै ब्यालेन्स इन्क्वायरीमा तपाईँले टच गर्नुभयो भने यहाँ ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ। ट्रान्जेक्सन पिन राख्नु होला 4 डिजिटको ट्रान्जेक्सन पिन राखेर सबमिट गर्नु होला। अब हेर्न सक्नुहुन्छ यो एसएमएस मोडमा गएको छ। जस्ट तपाईँले एसएमएस सेन्ड गरिदिनु होला, त्यही सिमबाट सेन्ड गर्नु होला जुन सिम तपाईँको मोबाइल ब्याङ्किङमा लिङ्क छ। जस्ट मैले सेन्ड गरेँ। सेन्ड गर्दा बित्तिकै माथिपट्टि हेर्न सक्नुहुन्छ कति ब्यालेन्स रहेको छ, सबै डिटेल आइसकेको छ। यस्तै तरिकाबाट तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको थ्रु बिना इन्टरनेट ब्यालेन्स इन्क्वायरी गर्न सक्नुहुन्छ। अरू सबै अप्सनले पनि यस्तै तरिकाबाट काम गर्छन्, मात्र तपाईँले ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ। यति मात्रै होइन, तपाईँ ब्याक जानुभयो भने यहाँ दोस्रो अप्सन देख्न सक्नुहुन्छ सेन्ड मनी। तपाईँले कसैलाई पैसा पठाउन चाहनुहुन्छ तर इन्टरनेट कनेक्सन छैन भने तपाईँले त्यस्तो अवस्थामा पनि यहाँनिरबाट सजिलैसँग पैसा पठाउन सक्नुहुन्छ। सेन्ड मनीमा टच गर्नुभयो भने यहाँ विभिन्न अप्सन दिन्छ। माथिको फेभरेट एकाउन्टमा तपाईँले कुनै पनि एउटा एकाउन्टलाई फेभरेट बनाएर राख्न सक्नुहुन्छ, तर मैले अहिले राखेको छैन, त्यसैले गर्दा यसलाई युज गर्न जरुरी पनि छैन। इन्टरनल फन्ड ट्रान्सफर भन्ने अप्सन छ, यसमार्फत तपाईँले आफ्नै सेम ब्याङ्कमा जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कबाट राष्ट्रिय वाणिज्य ब्याङ्कमा नै पैसा पठाउन सक्नुहुन्छ। त्यस्तै भनेको छ इन्टर ब्याङ्क फन्ड ट्रान्सफर भन्ने छ, तपाईँले अरू कुनै ब्याङ्कमा पनि पैसा पठाउन सक्नुहुन्छ। प्रक्रिया लगभग सिमिलर नै रहन्छ। जस्तै यसमा टच गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ ब्याङ्कको नाम राख्नुपर्ने हुन्छ, माथि पैसा राख्नुपर्ने हुन्छ, टु एकाउन्ट, एकाउन्ट कुन रहेको छ त्यो नम्बर तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ, एकाउन्ट नेममा तपाईँले नाम राख्नुपर्ने हुन्छ। जस्ट प्रोसिड गरेर ट्रान्जेक्सन पिन राख्दा बित्तिकै तपाईँले पठाउन खोजेको पैसा अटोमेटिकली यो एकाउन्टमा ट्रान्सफर हुनेछ। त्यस्तै म देखाउन चाहन्छु यहाँनिर रजिस्टर्ड मोबाइल भन्ने छ, यो अझै राम्रो छ, जसमा तपाईँले मोबाइल नम्बर राखेर पनि पैसा पठाइदिन सक्नुहुन्छ। जस्तै रजिस्टर्ड मोबाइलमा टच गर्नुभयो, माथिपट्टि तपाईँले एमाउन्ट मेन्सन गरिदिनुहोस्, जस्तै मैले 100 लेखेँ र मोबाइल नम्बर मेन्सन गरिदिनुहोस्। जस्ट मोबाइल नम्बर मेन्सन गरेर प्रोसिडमा टच गरिदिनुहोस्। माथिपट्टि एमाउन्ट देखाएको हुन्छ र एकपटक मोबाइल नम्बरलाई राम्रोसँग चेकआउट गर्नुहोला र जस्ट तपाईँले प्रोसिड गर्नुहोला। हेर्न सक्नुहुन्छ ट्रान्जेक्सन पिन मागेको छ, पिन राख्नुहोला 4 डिजिटको, जस्ट तपाईँले सबमिट गर्नुहोला। अब फेरिबाट एसएमएस मोडमा गएको छ, जस्ट तपाईँले एसएमएस सेन्ड गर्नुहोला। यति गर्दा बित्तिकै यसले अटोमेटिकली तपाईँले पठाउन खोजेको पैसा ट्रान्सफर गरिदिन्छ। माथि हेर्न सक्नुहुन्छ ट्रान्सफर भइसकेको छ। यति मात्रै होइन, तपाईँ ब्याक गएर तपाईँले मान्नुहोस् आफ्नो वालेटमा पैसा पठाउन चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। पेमेन्ट सेक्सनमा टच गर्नुहोला। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ रिचार्ज कार्ड, भनेपछि तपाईँले रिचार्ज गर्न पनि सक्नुहुन्छ अफलाइनमा भएको बेलामा पनि। जस्तै एन्टी टपअप छ, यदि तपाईँले नेपाल टेलिकमको कुनै पनि जस्तै प्रिपेड पोस्टपेडलाई रिचार्ज गर्न चाहनुहुन्छ भने टच गर्नुहोस्, यहाँनिर पैसा राखिदिनुहोस्, मोबाइल नम्बर राखेर प्रोसिड गरिदिनुहोस्, ट्रान्जेक्सन पिन राखेर तपाईँले फर्दर प्रोसिड गर्दा बित्तिकै अटोमेटिकली रिचार्ज भइहाल्छ। जस्तै म ब्याक गरेर देखाउन चाहन्छु, यहाँनिर अर्को अप्सन एकदमै राम्रो अप्सन जुन रहेको छ लोड ई सेवा भन्ने, यसमा टच गरेर तपाईँले आफ्नो ई सेवालाई पनि लोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले एमाउन्ट राखिदिनुहोस्, ई सेवा आइडी राख्नुहोस्, प्रोसिड गर्नुहोस्, ट्रान्जेक्सन पिन राखेर जस्ट एसएमएस मोडमा जान्छ, एसएमएस सेन्ड गरिदिनुहोस्। यति गर्दा बित्तिकै एमाउन्ट ट्रान्सफर हुनेछ। यो तरिकाबाट तपाईँले कुनै पनि वालेटलाई लोड गर्न पनि सक्नुहुन्छ। अब त्यस्तै देखाउन चाहन्छु अर्को यसमा अझै राम्रो अप्सन रहेको छ। तपाईँले आफ्नो कुनै पनि बेलामा ट्रान्जेक्सन पिनहरूलाई पनि सेटिङमा गएर चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर चेन्ज ट्रान्जेक्सन पिन भनेर मेन्सन गरिएको छ। म तपाईँलाई देखाउन चाहन्छु अर्को जुन रहेको छ सिटिजन स्मार्ट भन्ने, यसमा टच गर्नुभयो भने यहाँनिर पनि एसएमएस मोड यहाँ भनेको छ कनेक्ट टु इन्टरनेट, तर यसमा थोरै फरक रहेको छ। माथि एसएमएस भन्ने अप्सन छ, यसमा टच गर्नुहोस्। यहाँनिर जानुभयो भने सेम अप्सन तपाईँले देख्नुहुन्छ। सेटिङमा जानुहोस्, सेटिङमा गएर चेन्ज ट्रान्जेक्सन पिनमा टच गरिदिनुहोस्। अब हेर्न सक्नुहुन्छ यहाँनिर अहिलेको करेन्ट पिन राखिदिनुहोस्। जस्ट तपाईँले नयाँ ट्रान्जेक्सन पिन राखेर प्रोसिडमा टच गर्नुहोस्। यहाँ पनि एसएमएस मोडमा जान्छ, सेन्ड गरिदिनुहोस्। माथि हेर्न सक्नुहुन्छ dear Krishna you have successfully reset your PIN भनेको छ सिटिजन ब्याङ्कको भनेर। यो तरिकाबाट तपाईँले इन्टरनेट नभएको बेलामा पनि मोबाइल ब्याङ्किङका मैले बताएका यी सर्भिसहरूलाई सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। ट्राई गरेर हेर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले इन्टरनेट नभएको बेलामा पनि आफ्नो मोबाइल ब्याङ्किङ सर्भिसलाई प्रयोग गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.